सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिँदछु। साथै आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाई सम्पूर्ण प्रियजनहरूमा ख्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। प्रियजनहरू, सदाको जस्तै आज पनि हामी परमेश्वरको वचनबाट केही आत्मिक वचनहरू सुन्नेछौँ। आज मैले तपाईहरुको बीचमा धर्मशास्त्र बाइबलबाट फिलिपीको पुस्तक 3 अध्यायको 12 पददेखि 16 पदसम्म लिएर आएको छु, जहाँ यसरी लेखिएको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिन, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। प्रियजनहरू, पावलले फिलिपीका मण्डलीलाई आफ्नो प्रचारको दोस्रो यात्राभन्दा अघि यो पत्र लेखेको हामी पाउँदछौँ। फिलिपी चाहिँ माकेडोनिया अर्थात् दक्षिण युरोपको ग्रिस भन्ने देशको उत्तरी भागको एउटा मुख्य सहर थियो, जहाँ धेरै विश्वासीहरू, धेरै क्रिस्चियनहरू थिए र त्यहाँ चाहिँ रोमी नागरिकहरू र सिपाहीहरू त्यहाँ बसेका हुनाले फिलिपी सहरलाई चाहिँ एउटा रोमी उपनिवेश बनाइएको थियो। यसै क्रममा पावलले फिलिपीका सबै विश्वासीहरूलाई आफ्नो लक्ष्यमा अघि बढ्न प्रेरित गर्दै यो पत्र लेखेका थिए, ताकि उनी पहिले नै सिद्ध भइसकेका थिएनन् कि हामीले पाएको कुरालाई पक्रनको निम्ति, परमेश्वरको वचनलाई, परमेश्वरको शिक्षालाई पक्रनको निम्ति र त्यही परमेश्वरको वचनमा अनि परमेश्वरको राज्यमा अघि बढ्नको निम्ति प्रेरित गर्दै पावलले त्यहाँका विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ यो पत्र लेख्दछन्। अगाडिका कुराहरू बिर्सेर र पछि आउने कुराहरूलाई पाउनको निम्ति, प्राप्त गर्नको निम्ति चाहिँ येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने एक प्रकारको पुरस्कार, इनाम पाउनको निम्ति चाहिँ जो निशानातिर अगाडि बढ्नलाई प्रेरित गर्दछन् पावलले। अनि त्यो पनि हामी जोडका साथ, जोडसँग अगाडि बढ्नको निम्ति। अनि अर्को कुरा, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। अनि त्यहाँ चाहिँ धेरै मानिसहरू, परिपक्व मानिसहरू पनि थिए र पावललाई एक प्रकारको डर थियो कि उनीहरू परमेश्वरको एउटा शिक्षाबाट पछाडि हट्छन् भन्ने उनीलाई डर थियो। तर यहाँनिर पावलले भन्दछन्, तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। अनि यहाँनिर पावलले भन्दछन्, केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भई बसौँ। उनले भन्दछन्, हामीले पाइसकेको कुरामा चाहिँ हामी दरिलो भई बसौँ भनेर पावलले यहाँनिर भन्दछन् कि हामी दायाँ बायाँ नहौँ र परमेश्वरको वचनमा, उहाँले दिएको शिक्षामा अनि हामी चाहिँ दरिलो भई बसौँ भनेर यहाँनिर पावलले लेख्दछन्। अनि प्रिय मित्रहरू, हामी परमेश्वरको राज्यका सिपाहीहरू हौँ। पावलले भन्छन् कि हामी त परमेश्वरको राज्यको सिपाहीहरू हौँ। अनि परमेश्वरको एउटा राज्यमा अनि एउटा संसारसँग, एउटा शैतानसँग अनि लड्नको निम्ति चाहिँ भर्ना भएका, उहाँमा भर्ना भएका हामी सिपाहीहरू हौँ। अनि पावलले यहाँनिर धेरै कुराहरू हामीलाई भन्दछन् कि तिमोथीको पुस्तकमा पावलले भन्दछन् 2 अध्यायमा हामी चाहिँ संसारको लडाईँ जित्नलाई निरन्तर अगाडि बढ्न जरुरी छ। 2 तिमोथीको पुस्तक 2 अध्यायको 4 देखि 5 सम्ममा पावलले यहाँनिर भन्छन्, इनाम पाउनको निम्ति चाहिँ हामी निरन्तर अगाडि बढ्नु छ। हाम्रो लक्ष्य भनेको चाहिँ परमेश्वरबाट हामीले पाउने इनाम, स्वर्गीय बोलावट अनि परमेश्वरको राज्यमा एउटा अनन्त जीवन चाहिँ हामीले पाउने इनाम हो। हामीले त्यो इनाम पाउनको निम्ति चाहिँ हामी परमेश्वरको राज्यमा निरन्तर हामी अगाडि बढ्नु पर्दछ। यहाँनिर पावलले तिमोथीलाई यसरी भन्दछन्, यसकारण तिमी यो बालक, मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु उसको लक्ष्य हुन्छ। हाम्रो लक्ष्य चाहिँ परमेश्वरलाई हाम्रो लक्ष्य भनेको परमेश्वरलाई खुसी पार्ने हाम्रो लक्ष्य हो। अनि प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। यहाँनिर पावलले यो कुराहरू चाहिँ भन्दछन् प्रियहरू। त्यसकारणले हाम्रो लक्ष्य भनेको चाहिँ एउटा अनन्त जीवन प्राप्त गर्नलाई हो र हाम्रो लक्ष्य भनेको चाहिँ हाम्रो यो लडाईँ जुन प्रकारको संसारको आत्मिक लडाईँ छ त्यो लडाईँलाई जितेर अगाडि बढ्ने हो। धन्यवाद छ परमेश्वरलाई, धन्यवाद छ। साथै जसले आजको यो दैनिक उपासना सुनेर बस्नुभएको छ तपाईँलाई परमेश्वरको वचन सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस् भन्दै यो वचनलाई म यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय मसीह।